क्षति भएको छ, दुखित छौँ। सम्बन्धित निकाय र सरकारले क्षतिसहित राहतको व्यवस्था गरिदिन माग गर्दछु। अर्को, काठमाडौँबाट सुर्खेत जाँदै गरेको आज राति बस कपिलवस्तुमा अनियन्त्रित हुँदा 38 जना घाइते हुनुभएको छ। उहाँहरूको स्वास्थ्य शीघ्र लाभको कामनासहित उहाँहरूको उपचार गरिदिन माग गर्दछु। अर्को कुरा, कर्णाली राजमार्गमा अहिले चाहिँ दिनका दिन पहिरो जाने क्रम जारी छ। त्यो पहिरो जाने क्रम जारीमा डोजरको व्यवस्था गरी यात्रुहरूलाई सहज बनाइदिन माग गर्दछु। अर्को कुरा, नेपाली जनताको माग छ, प्रधानमन्त्री गणतन्त्रदेखि सम्मानित सदनमा नआउनु भएको र उहाँ कहाँ हराउनु भयो भनेर मलाई भनिदिनु भन्नुभएको छ। उहाँहरूलाई चाहिँ उपस्थित हुन र हाजिर गराइदिन माग गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन अगाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू मेरो गृह जिल्ला बझाङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटन दूत बनेर बझाङ जानुभयो र बझाङको बुङ्गल नगरपालिका बिचगढामा उहाँ बस्नुभयो। उहाँ बसेको रात त्यो दिन हावाहुरी आयो, बिजुली पनि गयो, त्यो भोलिदेखि नेटवर्क, फोनको नेटवर्क पनि चलेन। मैले यो कुरा यहाँ किन भनेको भने बझाङ जिल्लामा जब हावाहुरी जान्छ, फोनको नेटवर्क पनि चल्दैन, बिजुली पनि केही दिनसम्म आउँदैन र त्यही बझाङ जिल्ला उहाँ बसेको ठाउँमा चाहिँ 70 मेगावाटभन्दा बढी अहिले विद्युत उत्पादन भइरहेको छ, राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तर बझाङका 40% भन्दा बढी जनता अहिले पनि अँध्यारो मुनि बस्न बाध्य छन्। त्यसो भएको हुनाले त्यहाँ विद्युत जो उत्पादन भइरहेको छ त्यो विद्युत उत्पादनलाई चाहिँ त्यहाँ सब स्टेसन निर्माण गरेर तुरुन्त चाहिँ बझाङलाई चाहिँ उज्यालो बनाइदिनका लागि म सरकारको ध्यान आकर्षण गराउँदै त्यहाँ चाहिँ हुने समस्या, नेटवर्कको समस्या र बिजुलीको समस्यालाई निराकरण गर्नका निमित्त म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, म सरकारी अस्पतालमा देखिएको सार्वजनिक खरिद व्यवस्थापनमा भएको समस्यातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। खरिद प्रणालीमा खरिद आवश्यकताको सही पहिचान नहुनु, कमजोर प्राविधिक विवरण, प्रशासनिक ढिलाइ, प्राविधिक जनशक्तिको अभाव र वार्षिक र विस्तृत वार्षिक मर्मत सङ्घार सम्झौताको अभावले करोडौंको उपकरणहरू प्रयोगविहीन भएर थन्केको अवस्था छ। यसलाई सुधार गर्न खरिद गुरु योजना र खरिद गुरु र वार्षिक खरिद योजनाको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। औषधि तथा उपकरण खरिदमा फ्रेमवर्क अग्रिमेन्ट र गुणस्तर सुनिश्चित गर्न भ्याल्यु बेस्ड प्रोक्योरमेन्ट अपनाउनुपर्छ। साथै सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 ले व्यवस्था गरेको रिभर्स अक्सन र अरू प्रणालीहरूलाई प्रभावकारी रूपमा ल्याउनु अनुरोध गर्दछु। Public Procurement Monitoring Office, e-Government Procurement, e-Logistic Management Information सिस्टमलाई थप सुदृढ गरी पारदर्शी र जवाबदेहिता कायम गर्न सरकारलाई जोरदार माग गर्दछु।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, म आज यस सदन मार्फत बझाङ र सप्तरी जिल्लासँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आज पनि बझाङका विभिन्न बस्ती जस्तै बामचौर, कडाचौरमा स्वस्थ खानेपानीको अभाव रहेको छ। यस समस्यालाई यथाशीघ्र व्यवस्थापन गरियोस्। स्वास्थ्य सेवा, सडक पहुँच, शिक्षा तथा आधारभूत पूर्वाधारका कमीका कारण बझाङका नागरिक दैनिक कठिनाई भोगिरहेका छन्। धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण बझाङ पर्यटनको ठूलो सम्भावना बोकेको जिल्ला भए पनि आवश्यक पूर्वाधार अभावका कारण अपेक्षित विकास हुन सकेको छैन। यस समस्याको सम्बन्धित समाधानका लागि आवश्यक बजेट विनियोजन गरियोस् भनेर हार्दिक अनुरोध गर्दछु। साथै सम्मानीय सभामुख महोदय, डिजिटल मिडियामा आएको समाचार अनुसार गजेन्द्र नारायण सिंह अस्पताललाई केन्द्र मतहातबाट प्रदेश अन्तर्गत लैजाने चर्चा भइरहेको छ। यदि यस्तो निर्णय गरियो भने यसले सप्तरी र समग्र मधेसप्रति अन्याय हुनेछ। उक्त अस्पतालले हजारौं गरिब तथा
मान्य सदस्य कन्हैया बनिया।
सम्मानीय सभामुख महोदय, हजुरको सदन सञ्चालन गर्ने निष्पक्ष कार्यशैली सम्मानित छ। हजुर, यो हजुरको कार्यशैलीलाई सत्ता पक्षले मात्रै नभएर प्रतिपक्षले पनि तारिफ गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै शुभकामना हजुरलाई। म गर्वको साथ सम्मानीय सभामुख महोदय भन्न चाहन्छु, म त्यस्तो क्षेत्रबाट प्रतिनिधित्व गर्दैछु जुन भूभागबाट नेपालको पवित्र भूमिको सुरुवात हुन्छ।
तीनतिरबाट भारतको सिमानाले घेरिएको ऐतिहासिक, सांस्कृतिक, कृषि र पर्यटकीय महत्त्व बोकेको गौरवशाली भूमि हो। रूपन्देही क्षेत्र नम्बर 4 मर्चवारदेखि सियारीसम्म। सभामुख महोदय, त्यो अहिले हाम्रो सरकारले, नेपाल सरकारले अहिले इक्विटी डेभलपमेन्ट जुन समतामूलक विकासको अवधारणा अपनाएर सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशलाई विकास गर्ने प्राथमिकतामा राखेको छ, त्यो स्वागतयोग्य छ। त्यो हुँदै गर्दा
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा बबई, शान्तिनगर, दङ्गेशरण र तुलसीपुर गरी चारवटा पालिकाहरू छन्। तर विडम्बना, यो गर्मीको मौसममा आगलागीका घटना बढिरहँदा पनि यहाँ एउटा पनि दमकल छैन। यही जेठ 9 गते तुलसीपुर 9 दोगरे स्थित बस पार्कमा रोकिराखेको बसमा अचानक आग लागि भयो। दमकल नहुँदा बस पूर्ण रूपमा जलेर नष्ट भयो। यो त एउटा प्रतिनिधि घटना मात्र हो। सभामुख महोदय, नेपाल जलवायु जोखिममा चौथौँ र भूकम्पीय जोखिममा 11औँ स्थानमा छ। हाम्रो 80% भन्दा बढी जनसङ्ख्या बहुविपदको जोखिममा छ। विगत एक दशकमा मनसुनजन्य विपदबाट मात्रै 2317 जनाले ज्यान गुमाएका छन् भने 56,000 भन्दा बढी परिवार विस्थापित भएका छन्। तसर्थ यस गरिमामय सदनमार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दाङका यी चार पालिकासहित देशका दमकल नभएका सम्पूर्ण पालिकाहरूमा दमकलको व्यवस्था गरियोस् र विपद पूर्व तयारीका लागि ठोस कदम चालियोस्। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमको दार्चुला केवल विकट जिल्ला मात्र होइन, नेपालको सार्वभौमिकता र सीमासँग जोडिएको सामरिक महत्त्वको जिल्ला हो। तर आज पनि त्यहाँका नागरिक सडक, स्वास्थ्य, शिक्षा, खानेपानी र सञ्चार जस्ता आधारभूत सेवाबाट वञ्चित छन्। एकातिर लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भइरहेको अतिक्रमणको पीडा छ भने अर्कोतिर आफ्नै राज्यको उपेक्षा सहनु परेको अवस्था छ। सभामुख महोदय, सीमामा बस्ने नागरिकहरू नै राज्यको पहिलो सुरक्षा घेरा हुन्, तर उनीहरू नै सबैभन्दा पछाडि पारिएका छन्। त्यसैले म आगामी बजेटमा दार्चुलालाई विशेष जिल्ला घोषणा गर्दै विशेष बजेटको व्यवस्था गर्न जोरदार माग गर्दछु। आफ्नैले हेपेपछि छिमेकीले हेप्ने साहस गर्छन्। सभामुख महोदय, दार्चुलालाई बजेट मार्फत सम्बोधन गरियोस्। अर्को, थारूहरूको रोदन कति सुनाऊ सभामुख महोदय, कति मागौँ न्यायको भिख। कृपया पुनः एकपटक आग्रह गर्दछु, न्याय नपाएसम्म पटक पटक आग्रह गर्दछु। बरु यो मुद्दामा प्रतिपक्षी भएरै प्रश्न गर्दछु।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, यो सरकार बनेको 100 दिन पनि पुरा भएको छैन, तर जनताको हितको काम गरिरहँदा पनि सदनमै अवरोध देखिएको छ। लोकतन्त्रमा आलोचना हुनु स्वाभाविक हो, तर सरकारलाई काम गर्न आवश्यक समय दिनु पनि लोकतान्त्रिक संस्कार हो। लामो समयदेखि सिंहदरबार बदलिँदैन भन्ने निराशमा रहेको जनताले अहिले बिस्तारै राज्य चल्न सक्छ भन्ने अनुभूति गर्न खोजेका छ। सभामुख महोदय, अवैध संरचनामाथि कारबाही भएको छ, नदी किनारा अतिक्रमण नियन्त्रण भएको छ, डिजिटल सेवालाई सरल र सहज बनाउँदैछ, जनताका लागि सार्वजनिक स्थान खुल्ला गर्न प्रयास गरिएको छ। साथै स्वास्थ्यकर्मी दरबन्दी वृद्धि र संविधान संशोधन कार्यदलको प्रस्ताव बुझाउनाले सरकार काम गर्ने मनस्थितिमा रहेको बुझ्न सकिन्छ। समग्रमा सरकारको यो कार्यशैलीले सिंहदरबार फेर्दैछ भन्ने सन्देश दिन थालेको छ, तर यो गति काठमाडौँमै सीमित हुनु हुँदैन, देशभर चल्नुपर्छ, किनकि जनताले अब आश्वासन होइन परिणाम खोज्न सक्छ उनीहरू।
मान्य सदस्य कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 मा भएको श्री रमा माध्यमिक विद्यालय कालाशिलाको खेलकुद मैदान स्थानीय साधन स्रोतबाट निर्माण भइरहेको अवस्थामा गत 2082 चैत्र 9 गतेको अविरल वर्षाका कारण माथिबाट ठूलो पहिरो गएर बनाउँदै गरेको मैदान पुरै बगाएर क्षति पुर्याएको हुँदा सो खेलकुद मैदान पुनर्निर्माणको लागि स्थानीय स्तरबाट सम्भव नभएकोले नेपाल सरकार केन्द्रबाट आवश्यक बजेटको व्यवस्थाको लागि पुनर्निर्माणको लागि अनुरोध गर्दछु।
पुनः कार्यकर्ता भेटघाटको क्रममा जाँदा मैले सो क्षतिको प्रत्यक्ष अवलोकन गरेको र पुनर्निर्माणका लागि रु 1 करोड आवश्यक पर्ने लागत इस्टिमेट समेत तयार गरिएको विद्यालयले पठाएको छ। अत यो योजना निर्माण सम्बन्धमा सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, काठमाडौँ देशको राजधानी मात्र नभएर आफ्नै मौलिकता बोकेको धार्मिक, सांस्कृतिक र सम्पदाहरूले भरिएको जीवन्त सहर पनि हो। मन्दिर, बौद्ध विहारहरू तथा सांस्कृतिक महत्त्वका काठमाडौँ उपत्यकाका धेरै यस्ता क्षेत्रहरूभित्र अहिले अव्यवस्थित पार्किङ गर्ने ठाउँको रूपमा अतिक्रमण भइराखेको छ। नेपाल भ्रमणमा आउने पर्यटकहरूको समेतको घुम्ने गन्तव्यको रूपमा रहेका यी ऐतिहासिक स्थलहरूमा यस किसिमको अतिक्रमण राजधानीमा अव्यवस्थित पार्किङ स्थलहरू राजधानीमा व्यवस्थित पार्किङ स्थलहरू निश्चित नगरेको कारणले भएको हो। अत सडक छेउ गाडी नगुड्ने र पैदल यात्रीहरूलाई बाधा नहुने ठाउँको पहिचान गरी छोटो समयको लागि पार्किङको व्यवस्थाको सम्भाव्यता अध्ययन गरी व्यवस्थापन गर्न ट्राफिक प्रहरी र अन्य सरोकार निकाय लागोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कुसुम महर्जन।